भयो। अब त्यसमा त अब दुःख नै छ हामीलाई। अब अलिकति सेटर अब दिदीसँग खेलिरहेको बानी भएको भएर चाहिँ अलिकति अब हाम्रो सोसियलसँग खेल्न अलिकति गाह्रो हुन्छ होला गेममा चाहिँ। अब त्यसरी नै हामीले माइन्डसेट गर्नुपर्छ, अब यो भएन त्यो भएन भनेर हुँदैन। र हामीले अब फाइनल खेल्नको लागि चाहिँ एकदमै गाह्रो छ, अब हामीले इजी लिन मिल्दैन। अब आज त प्रेसर गरेर अब जितिहाल्यौँ, अब फाइनलमा कस्तो हुन्छ, अब अरू टिमसँग कस्तो हुन्छ, आज राम्रो खेल्यो भने भोलि राम्रो हुन्छ भन्ने छैन। र त्यही हिसाबले अब हामीले आफ्नो बेस्ट दिने हो, अब रिजल्ट अब आफ्नै हातमा आउँछ।
तपाईँ चाहिँ लगातार खेल्न सक्ने अवस्था छ कि छैन, के छ तपाईँको चाहिँ इन्जुरको रिकभर भयो कि भएन, के भयो भन्नुहोस् त?
इन्जरको चाहिँ अहिले म यो भनौँ न इन्जर पछिको यो ट्राई जस्तै हो मेरो, अब कतिको रिकभर भएछ भनेर नै बुझ्न लागेको हो। र यो आउनुको अर्थ पनि अब टिमले नै प्रेसर दिएर पनि हो। अब धेरै महिना भइसक्यो, 7 महिना भने थोरै होइन, आधी वर्ष गइसक्यो। र अब यो इन्जर चाहिँ कस्तो हुन्छ भने अब खेल्छु, अब खेल्न त आँट आउँछ, खेल्दाखेरि चाहिँ अब पेन हुने भएपछि सानो इन्जरले पनि ठुलो हुन्छ कि भन्ने डरले पनि आफूलाई खेल्न एकदम गाह्रो भएको भएर चाहिँ नआएको थिएँ म। र अहिले रिकभरी चाहिँ अब नाडालाई मैले नाडा पर्फर्मेन्स सेन्टर हाम्रो उता बाँसबारीमा छ र उहाँलाई डेडिकेट गर्न चाहन्छु आजको कमब्याकमा चाहिँ। सायद अब चाहिँ हुन्न होला, सायद अब आजको खेल अनुसारले आजको कन्फिडेन्स जुन कन्फिडेन्स म खेलेँ त्यो हिसाबले चाहिँ म हुँदिनँ होला, सायद अब रेगुलर हुन्छ होला गेम।
रेगुलर खेल्नुहुन्छ होइन?
हजुर,
अभ्यास चाहिँ कतिको गर्नु भएको छ भन्नुहोस् त? तपाईँ त इन्जुर पनि हुनुभयो होइन, अभ्यासमा पनि अलिकति चाहिँ
बलमा ट्रेनिङ चाहिँ गरेको छैन। अब बलमा ट्रेनिङ चाहिँ अब जम्मा एक हप्ता जति भयो, यहाँ आउनुभन्दा एक हप्ता अगाडि मात्रै ट्रेनिङ गरे हो। र अब रिह्याब चाहिँ रेगुलर थियो मेरो।
ए रेगुलर गर्नुभएको थियो होइन? अब
हजुर, रिह्याब चाहिँ रिकभरी चाहिँ राम्रोसँग गरिरहेको थिएँ र बलमा चाहिँ एक हप्ता मात्रै हो।
जस्तै अहिले कमला पुन सडनली त इन्जुर हुनुभयो होइन, अब कमला पुन यदि रिकभर हुनु भएन अथवा चाहिँ अलिकति टाइम लाग्ने भयो भने टिममा चाहिँ कतिको प्रभाव, अलिकति कतिको असर देखिन्छ भन्नुहोस् त?
हजुर, सेटर भन्ने बित्तिकै नै अब एउटा मुटु हो टिमको होइन। अब अलिकति मेन मुटु नै नभएपछि त अलिकति घरबाट त भइहाल्छ, तर हामी फुल कन्फिडेन्समा खेल्नेछौँ र हाम्रो सरस्वती पनि राम्रो खेलाउँछ, नखेलाउने होइन। अब हामीलाई चाहिँ उसँग अब रेगुलर खेल्ने बानी नभएको कारणले चाहिँ अलिकति गाह्रो हुनसक्छ, तर हामी खेल्नेछौँ।
ओके, समय र समयलाई धेरै धेरै धन्यवाद। आगामी दिनको शुभकामना हजुरलाई चाहिँ।
Thank you so much.